कमेन्टमा सिधै टपिकमा आउने, टाइम वेस्ट किन गर्नु हैन। कमेन्टमा के थियो भने खुल्लो ख्याक र खुल्लो जोगनको बारेमा भनिदिनुस् न सर भन्नुभएको थियो। तर यहाँ मैले चाहिँ अब दुईटा वर्डहरूलाई किन उयो गर्नु, एकैचोटि सबैलाई एक्सप्लेन गरौँ न भनेर खुल्लो बोक्जी खुङदान, 외국인력지원센터 है, 출입국 관리 사무소, 고용허가제 यो सबैको बारेमा एक्सप्लेन गर्ने विचार गरेँ है। त्यसकै आधारमा यो भिडियो बनाउँदैछु। सिधै टपिकमा जाउँ। अब यहाँ के छ त, श्रम शर्त है। खुल्लो जोगन भनेको के हो, यसको बारेमा पहिला यो भनेको बुझ्नुपर्छ। अनि ठ्याक्कै हामी के रहेछ वास्तवमा कुनै वाक्यमा आउँदाखेरि खुल्लो जोगन हो कि खुल्लो खेयाक हो हामी छुट्याउन सक्छौँ है। तर अब यसलाई बुझौँ, खुल्लो जोगन भनेको के हो। खुल्लो जोगनलाई सामान्यतया कामको शर्त है, कामको शर्त भन्छ। अब तपाईँले कसैलाई, जस्तै अब तपाईँले कसैलाई काम दिनुभयो, कामको लागि बोलाउनु भयो भने त्यसलाई के भन्नुहुन्छ, त्यसलाई स्पष्टीकरण त दिनुहुन्छ नि त, कामको शर्तहरू बताउनुहुन्छ नि त। यति बजे काममा आउनु, अनि यति दिनको अवधि तँलाई काम ठेक्का दिन्छु हैन, तेरो तलब यसरी भुक्तानी दिन्छु, काम गर्दै गरेको समयमा तँलाई यति बेर आराम गर्ने समय पाउँछेस् हैन। अनि त्यसपछि तपाईँकोमा त्यो काम गर्न आउँदाखेरि तपाईँ खाना दिने कि उसले खाएको खानाको खर्च तपाईँ बिहोर्ने कि उसले आफै बिहोर्नुपर्छ, हो यो कुराहरू समावेश भएर आएको छ भने कुनै पनि वाक्यमा त्यसलाई खुल्लो जोगन भन्दा हुन्छ है, कामको शर्त भन्दा हुन्छ। बुझ्नुभयो नि के के रहेछ त, काम गर्ने समय है, अनि खाना बस्न खर्चहरू जुन हुन्छ त्यो बिहोर्ने कसले, साहुले कि आफूले बिहोर्नुपर्छ, त्यसको बारेमा खुलाएको हुन्छ हैन। अनि काम गर्दाको अवधिमा आराम गर्न पाउँछ कि पाउँदैन त्यसको बारेमा खुलाएको हुन्छ। तलब कसरी दिने त्यसको बारेमा खुलाएको हुन्छ। काम कति अवधि गर्ने, कति वर्ष गर्ने त्यसको बारेमा खुलाएको हुन्छ है। अनि त्यसपछि यो तलबहरूको बारेमा सबै खुलाएको हुन्छ यो पुरै उयसमा। यस्तो यो सबै भनेको अहिले मैले बताएको जति सबै समावेश भएर वाक्य बनेको छ भने त्यो चाहिँ खुल्लो जोगन है, खुल्लो जोगन। यो चित्र छ, यहाँ चित्र हेर्न सक्नुहुन्छ है। श्रम सम्झौता, श्रम सम्झौता भनेको के हो त? अब यो श्रम सम्झौतामा चाहिँ, यो श्रम सम्झौता भनेर कसरी बुझ्ने भन्दा श्रम सम्झौताको जुन फर्म हुन्छ, त्यसमा तपाईँले काम गर्ने त्यो कम्पनीको ठेगाना हुन्छ है, साहुको नाम हुन्छ, फोन नम्बर हुन्छ साहुको है, काम गर्नेको जुन हामी जुन श्रमिक जान्छौँ नि कुनै कम्पनीमा, हो त्यो श्रमिकको ओभर पुरै डिटेल, अल डिटेलको बारेमा एक्सप्लेन गरेको हुन्छ खेयाक्समा है, खुल्लो खेयाक्समा। श्रम सम्झौतामा चाहिँ, श्रम सम्झौतामा के के हुन्छ अरे, कम्पनीको ठेगाना हुन्छ, हामी कुन कम्पनीमा जानेवाला छौँ, अनि कुन कम्पनीमा काम गर्छौँ, कुन साहुको अन्डरमा काम गर्छौँ, त्यसको नाम हुन्छ, फोन नम्बर हुन्छ। अनि हामी जुन काम गर्नेवाला छौँ श्रमिक, उनीहरूको डिटेल हुन्छ, हाम्रो लोकल एड्रेस जुन जहाँ बस्छौँ नि त्यो एड्रेस हुन्छ, अनि त्यो हाम्रो बारेमा डिटेल हुन्छ त्यहाँ त्यो खुल्लो खेयाकमा है। अनि यो चित्रमा देख्दै हुनुहुन्छ नि, यहाँनिर चित्र छ नि छेउमा, हो यस्तै हुन्छ। धेरै त्यसमा के हुन्न, यति बुझ्नुहोस्, त्यसलाई मजाले बुझ्दाखेरि चाहिँ कम्पनीको ठेगाना सुरुमै फर्मको माथि नै साहुको नाम, कम्पनीको ठेगाना, साहुको फोन नम्बर अनि काम गर्ने मान्छेको डिटेलको बारेमा कुरा गर्दैछ भने त्यो चाहिँ खुल्लो खेयाक त्यो हो, श्रम सम्झौता पत्र या खुल्लो खेयाक भनौँ न, त्यसलाई भन्न सकिन्छ है। यहाँ चित्र दिएको छ, चित्र पनि हेरेर थाहा पाउन सक्नुहुन्छ। अर्को छ खोयोङ हगाजे है, रोजगार अनुमति प्रणाली। खोयोङ हगाजे, यो खोयोङ हगाजे भनेको के हो त, कसरी छुट्याउने यसलाई? एकदम सहज तरिकाले यो लेख्नुभन्दा मैले भन्नलाई सजिलो माने, किन लेख्दा निश्चित कुरा मात्रै लेख्छ नि त, अनि भन्दा मजाले खुलेर भन्न पाइन्छ, त्यही भएर मैले प्रायः जसो लेख्दिनँ। त्यो लेखेर निश्चित कुरा मात्रै हुन्छ क्या त्यसमा, अनि खुलेर भन्न पाइँदैन नि त, त्यही भएर खोयोङ हगाजे रोजगार अनुमति प्रणाली यो के हो भने रोजगार अनुमति प्रणाली कोरियाको कम्पनीहरूमा जुन कम्पनी हुन्छ नि, हामी जुन कम्पनीमा काम गर्न जान्छौँ त्यस्तो कोरियाको कम्पनीहरूमा श्रमिकको अभाव परेको खण्डमा जुन कामदारहरू पुग्दैन नि त, त्यही भएर त अरू अरू देशबाट लान्छ नि। कामदार नपुगेको खण्डमा यो संस्थाले निश्चित समयको लागि वैधानिक रूपले भन्ना निश्चित समयको लागि वैधानिक रूपले कोरियामा विदेशीहरूलाई रोजगार दिने प्रणाली हो है। यो रोजगार अनुमति प्रणाली के हो त? विदेशी कामदारलाई निश्चित समयको लागि वैधानिक रूपले रोजगार दिने प्रणालीलाई रोजगार अनुमति प्रणाली भनिन्छ। ओभरअल जस कोरियन कम्पनीहरूको लागि विदेशबाट कामदारलाई निश्चित समय कति वर्षको भिसा लगाएर अनि वैधानिक लिगल्ली, वैधानिक भनेको लिगल्ली कोरिया लगेर काम लगाउने प्रणालीलाई रोजगार अनुमति प्रणाली खोयोङ हगाजे भनेर भन्छ है। अब अर्कोतिर अर्को रहेको छ हाम्रो श्रम कल्याण केन्द्र खुल्लो बोक्जी खोङदान है। अब यसको बारेमा अलिकति बुझौँ के रहेछ। कोरियामा बसोबास गर्ने क्रममा श्रमिकलाई, श्रमिक काम गर्ने जुन हुन्छ नि, हामी जस्तो अब काम गर्ने श्रमिकलाई कुनै चोटपटक लाग्दा, चोटपटक लाग्दा अथवा अपाङ्ग भएमा अनि रोग व्याधिहरू लागेमा त्यस्तो अवस्थामा है अस्पताल खर्च, क्षतिपूर्ति रकम आदि जस्तो खर्चको लागि आवश्यक सहयोग प्रदान गर्छ यो खुल्लो बोक्जी खोङदानले। खुल्लो बोक्जी खोङदान र अर्को छ के अरे त्यो विदेशी मजदुर सहयोग केन्द्र हो, त्यसको फेरि अलग अलग छ, त्यहाँ हेर्नुहोस्। यो मजाले सुन्नुभयो र लेख्नुभयो भने छुट्याउन सजिलो हुन्छ। के अरे खुल्लो बोक्जी खोङदान भनेको के अरे? श्रम कल्याण केन्द्र। यसले के गर्छ भने कोरियामा बसोबास गर्दै गरेको कामदारहरूलाई तर लिगल है, लिगल्ली काम गर्नेहरूलाई नि, फेरि इलिगलहरूलाई यस्तो सुविधा हुँदैन त्यहाँनिर, लिगल काम गर्नेहरूलाई त्यो लिगल्ली बसोबास गर्ने कामदारहरूलाई कुनै चोटपटक लाग्यो अथवा अपाङ्ग भयो है, अनि त्यस्तो अवस्थामा अथवा बिरामी भयो, रोगी भयो है, अनि त्यस्तो अवस्थामा तिनीहरूलाई लाग्ने खर्च, त्यो बिमा रकमको बारेमा, बिमा रकम भयो, क्षतिपूर्तिहरू आदि यस्तो बारेमा आवश्यक परेको सहयोग खुल्लो बोक्जी खोङदानले गर्छ है। यति छ यसको बारेमा। अब अर्कोतिर जाउँ। अर्को के रहेको छ त? विदेशी मजदुर सहयोग केन्द्र 외국인력지원센터 भन्दै थिएँ है, आएछ 외국인력지원센터। अब यसको काम के हो त? यसको कामको बारेमा अब कुरा गरौँ। 외국인력지원센터 अब यसले के गर्छ? अघि चाहिँ खुल्लो बोक्जी खोङदानले के गर्यो र अब यसले के गर्छ है, हेरौँ। यिनीहरूको काम चाहिँ अलिकति लेखेर राख्नुपर्ने हुन्छ, सजिलै छ बुझ्ने हो भने। अनि अब यसलाई बुझ्दाखेरि विदेशी कामदारहरूलाई निःशुल्क तालिम, त्यो हामी जुन हुन्छ नि तालिमहरूको बारेमा पढ्छौँ नि इपिएस बुकमा हो, त्यो यही संस्थाले गर्छ। विदेशी कामदारहरूलाई निःशुल्क तालिम, जस्तै कोरियन भाषा तालिम, कम्प्युटर तालिम, ताइक्वान्डो तालिम, अनि त्यो कार मर्मत हुन्छ नि, कार मर्मतको तालिम, खानाको कुकिङ, खाना योरी खेयुक भन्छ नि हो, त्यसको तालिमहरू चाहिँ 외국인력지원센터ले गर्ने गर्छ। अनि यो के अरे कोरियामा बसोबास गर्ने क्रममा भएको अप्ठ्यारो गाह्रोमा सहयोग पनि गर्छ यसले। के गर्छ त? यो काम चाहिँ मिल्दोजुल्दो रहेछ है, यो खुल्लो बोक्जी खोङदान र यसको यो काम चाहिँ मिल्दोजुल्दो रहेछ। कोरियामा बसोबास गर्ने क्रममा भएको अप्ठ्यारो गाह्रोमा सहयोग गर्छ यसले नि, यो मिल्यो। अनि अर्को विदेशीहरूलाई कोरियामा जीवनयापन गर्न सजिलो होस् भनेर विभिन्न प्रकारको कार्यक्रमहरू यसले सञ्चालन गर्छ।
जस्तै कि सामूहिक भ्रमण कार्यक्रम, सांस्कृतिक कार्यक्रम, त्यो बहुसांस्कृतिक कार्यक्रम हुन्छ नि, हो त्यो पनि यसले सञ्चालन गर्छ, बहुसांस्कृतिक कार्यक्रम। अनि यो के अरे सामूहिक भ्रमण भनिहालेँ मैले, आदि यसले आयोजना गर्छ क्या। ओभरअल यस संस्थाबाट विदेशी कामदारहरूको आवश्यक अनुसार आवश्यक परेको खण्डमा सहयोग तथा परामर्श लिन पनि सक्छ यसबाट चाहिँ। जस्तै कोरियन जीवनशैली हामी उयो गर्दैछौँ, बिताउँदैछौँ, जस्तै मजदुर भएर, अनि हामीलाई अप्ठ्यारो गाह्रो पऱ्यो, कुनै सहयोग चाहियो, परामर्श चाहियो भने हामी कहाँ जान्छौँ त? 외국인력 지원센터मा जान्छौँ है। के रहेछ त 외국인력 जीवन सेन्टरको काम? विदेशी कामदारहरूको लागि निःशुल्क तालिमहरू सञ्चालन गर्छ। अनि जस विदेशी जीवनयापन गर्नलाई सजिलो होस् भनेर विभिन्न प्रकारको कार्यक्रमहरू सञ्चालन गर्छ, जस्तै कि बहुसांस्कृतिक कार्यक्रम, सामूहिक भ्रमण है, यस्तो कार्यक्रमहरू सञ्चालन गर्छ। अनि विदेशी जीवनयापन गर्दै गरेको क्रममा अप्ठ्यारो गाह्रो परेमा यसले परामर्श पनि दिन्छ। यस्तो कामहरू यसले गर्दो रहेछ। अब अर्को जाउँ, अर्को के रहेछ त हेरौँ। 출입국 관리 사무소 रहेछ अर्को, अध्यागमन विभाग। यसको कामहरू चाहिँ अझै जान्नु नै पर्ने हुन्छ। अध्यागमन विभागको, अध्यागमन विभाग भनेको इमिग्रेसन, यसलाई बुझौँ। अध्यागमन भनेको इमिग्रेसन, इमिग्रेसन चाहिँ चेक जाँचहरू हुन्छ नि, हो त्यो इमिग्रेसन है, अध्यागमन विभाग। अब यो संस्थाको बारेमा के छ त? यो संस्था कोरियामा विदेशीहरूको बसोबाससँग सम्बन्धित छ। विदेशीहरू जुन बसोबास गर्छ नि तिनीहरूको बारेमा डिटेल राख्ने काम यसले गर्छ के, अध्यागमन विभागले। कोरियामा बसोबास गर्ने विदेशीहरू जुन छ उनीहरूको बारेमा यसले डिटेल राख्छ र पुरै भनौँ न विदेशीहरूको बसोबाससँग सम्बन्धित जति कुराहरू छ सबैको यसले डिटेल राख्छ है। जस्तै कि कार्यस्थल परिवर्तन गरेपछि नयाँ कार्यस्थलको जानकारी यहाँ गराउनुपर्छ हामीले। जस्तै काम गऱ्यौँ अरे अनि कार्यस्थल परिवर्तन गर्ने अवस्था आयो, कार्यस्थल परिवर्तन गरेपछि हामी नयाँ ठाउँमा गयौँ नि त, नयाँ ठाउँमा बसोबास सुरु भयो, अनि त्यसको जानकारी चाहिँ हामी यहाँ गराउनु पर्ने हुन्छ 출입국 관리 사무소मा। अनि कोरियामा प्रवेश गरेपछि 10 दिनभित्र वैधानिक पहिचान पाउनको लागि यहीँनिर गएर दर्ता गर्नुपर्ने हुन्छ। जस्तै कोरिया कुनै पनि विदेशी कोरियामा गएपछि 10 दिनभित्र त्यहाँ उयो के अरे कार्ड बनाउनु पऱ्यो नि त, वैधानिक पहिचान पाएको कार्ड बनाउनु पऱ्यो अथवा वैधानिक रूपले दर्ता गर्नु पऱ्यो भने हामी यहीँ जानुपर्छ। ओभरअल कोरिया प्रवेश गरेको 10 दिनभित्र हामीले वैधानिक पहिचानको लागि दर्ता गर्न चाहिँ 출입국 관리 사무소मा हामी जानुपर्छ है, यो छ। अनि अर्को चाहिँ यो कुनै पनि विदेशी नागरिकको बसाइसँग सम्बन्धित हो। यो कुनै पनि विदेशी नागरिकहरूको बसोबाससँग सम्बन्धित संस्था हो। यो कोरियामा कसरी बस्दैछ, कति दिनको लागि आयो, एक ठाउँबाट सरेर अर्को ठाउँ गएको रेकर्ड, यो सबै यसले राख्छ। ओभरअल विदेशीहरूको कोरियामा बसोबास गर्ने विदेशीहरूको बसोबासको बारे सबै जानकारी राख्ने विभाग हो यो भनौँ न। ल, आजको लागि यति। लेख्नुहोस्, मन परे कमेन्ट, लाइक, सेयर, सब्सक्राइब के के मन लाग्छ गरिदिनुहोस्, मन लागेन भने नगर्नु है। हस् त, आजको लागि यति।